दर्शकवृन्द नमस्कार। आज म खास गरी गएको मङ्गलबार प्रतिनिधि सभाको बैठकमा एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सेलिब्रेटी सांसदका बारेमा चर्चा गर्न गइरहेको छु। ती सेलिब्रेटी सांसद हुन् आशिका तामाङ। संसदमा पुग्नु अघि उनी सामाजिक सञ्जालमा निकै भाइरल हुने गर्थिन्। विशेष गरी सामाजिक सञ्जालबाट आफ्नो सामाजिक करियर बनाएकी आशिका तामाङ गएको फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धादिङको निर्वाचन क्षेत्रबाट करिब 24,000 भन्दा बढी मत लिएर विजयी भइन् र सांसदमा निर्वाचित भइसके पछाडि आशिका तामाङको संसदको गरिमा, मर्म, उसको मान्यता, मूल्य र सिद्धान्तको भन्दा पनि अलि बढी भाइरल बन्ने आदत देखिन्छ। गएको मङ्गलबार संसदको बैठकमा जसरी आशिकाले आफ्नो रौद्र रूप प्रस्तुत गरिन्, यो संसदीय मर्यादाको उल्लङ्घन हो। यो संसदीय मूल्य, मान्यता, सिद्धान्त र आचरण र आचार संहिताको चरम उल्लङ्घन हो। दर्शकवृन्द, सांसदले यसरी आफ्नो रौद्र रूप संसदको बैठकमा देखाउन मिल्दैन। त्यसका लागि नियमावली, ऐन, कानुनहरू छन्, त्यसको पूर्ण पालना हरेक सांसदले गर्नुपर्छ। तर आशिका तामाङले संसदमा जे जसरी सवाल उठाइन्, त्यो सवालको अन्तर्य भनेको नै विदेशमा पुगेर, अझ भनौँ गैरकानुनी रूपले विदेशमा पुगेका युवाहरूको मृत्यु पछाडि उनीहरूको शव नेपालमा ल्याउनका लागि हाम्रा राज्य संयन्त्रहरूले गरिरहेको ढिलासुस्ती र सम्बन्धित मन्त्रालयको मन्त्री मात्रै होइन, प्रधानमन्त्री तहबाट पनि जे जसरी चाहिँ सहज ढङ्गले त्यसको समस्याको समाधान गरिनु पर्थ्यो, त्यो नगरिए पछाडि नै उनमा त्यो खालको आक्रोश भएको त्यहाँ देखिन्छ। विशेष गरी परराष्ट्र मन्त्री शिशिर खनालप्रति उनी आक्रोश व्यक्त गरेको देखिन्छ। यो सँगै उनले आफ्नो संसदमा जे ढङ्गको प्रस्तुति देखाइन्, जे ढङ्गको प्रश्न मात्र उठाएनन्, सभामुख डीपी अर्यालले संसदको मर्यादा ख्याल गर्न, सिट आसन गर्न पटक पटक आग्रह गर्दा पनि उनी सांसद भएर पनि अझै उही विगतमा सामाजिक सञ्जालमा जे जसरी भाइरल भइरहेकी थिइन्, त्यही ढङ्ग, त्यही शैली र त्यही प्रस्तुतिमा संसदमा देखिन्। संसदभित्र पुगिसकेपछि त्यसको मूल्य, मान्यता, त्यसका सीमा रेखाहरू हुन्छन् र संसदीय अभ्यासमा अराजकता होइन, त्यहाँ नैतिकताको कुरा हुन्छ, त्यहाँ मौनताको कुरा हुन्छ, धैर्यताको कुरा हुन्छ र सक्रियताको पनि कुरा हुन्छ। त्यसै गरी अलि विवेक, संयम चाहिन्छ। उत्तेजना र अधैर्यताले साँच्चै सांसद बन्न सकिँदैन, किनकि सांसद भनेको समग्र मुलुकको र जनताको भविष्य बदल्ने एउटा जनप्रतिनिधि हो, जसलाई जनताले आफ्नो सार्वभौम मत दिएर संसदमा पुर्याएका हुन्। तर संसद जस्तो एउटा पवित्र थलो, संसद जस्तो एउटा सार्वभौम मञ्चमा पुगेर सर्कसको जस्तो खेल खेल्नु संसदले आफ्नो गरिमा, आफ्नो ओज, आफ्नो मर्यादा, आफ्नो उचाइ र आफ्नो योग्यता, दक्षता मात्रै होइन, जिम्मेवारी र कर्तव्यलाई बिर्सिएको देखिन्छ। सरसर्ती हेर्दाखेरि आशिका तामाङ जे जसरी संसदको बैठकमा प्रकट भइन्, त्यो उनको रौद्र रूपले उनीमा अझै पनि संसदीय अभ्यास, संसदीय ज्ञान, संसदीय चिन्तन, त्यसको मर्यादा, त्यसको मूल्य, मान्यता अनि त्यसका अभ्यासका थुप्रै आयामहरूका बारेमा धेरै अल्पज्ञानी भएको देखिन्छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अधिकांशमा संसदीय अभ्यास अनि यसको संसदीय राजनीति, संविधान, कानुन, विधि, पद्धति र प्रणालीहरूका बारेमा अझै पनि आलाकाचा छन्, अनुभव प्राप्त कम भएका सांसद हुन्। यद्यपि जनताले उनीहरूलाई अत्याधिक मत दिएर संसदमा पुर्याए। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा बहुमत छ, करिब दुई तिहाई। त्यही करिब दुई तिहाई बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यो देशका प्रधानमन्त्री छन् र संसद र सरकारमा शक्तिशाली भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्नका लागि बाधा सिर्जना गर्ने भनेको अदालत मात्रै हो। यदि सरकारले गर्ने काम कारबाहीमा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई अदालतले बाधा सिर्जना गरिरहेको छ, कारण हाम्रा मौजुदा कानुनहरू अनुसार काम गर भन्दै सरकारलाई अदालतले अङ्कुश लगाइरहेको छ। त्यसको एउटा उदाहरण हो, सरकारले करिब 35,000 भन्दा बढी मानिसहरूको सम्पत्ति शुद्धिकरण गरेर अर्थात् उनीहरूको सम्पत्तिको खोजबिन गरेर सत्य तथ्य बाहिर ल्याउने मात्र होइन, त्यो राज्य कोषमा फिर्ता गर्ने गरी सरकारले एउटा समिति, छानबिन समिति बनायो। तर सर्वोच्च अदालतमा त्यसका विरुद्धमा रिट दायर भयो। सर्वोच्चले अन्तरिम आदेश मात्रै जारी गरेन, पछिल्लो समय प्रधान न्यायाधीशले त्यसलाई संवैधानिक इजलासमा लैजाने गरी त्यस प्रक्रियालाई अघि बढाए। तर बारदेखि लिएर बेन्चसम्म त्यसको विपक्षमा असन्तुष्टिहरू प्रकट मात्रै भएका छैनन्। त्यो किन गरियो भनेर फेरि अधिवक्ता डाक्टर प्रेम सिलवाल लगायतका थुप्रै वकिलहरूले फेरि सर्वोच्चको यो संवैधानिक इजलासमा लगिएको बारेमा पनि रिट दायर गरिएको विषय छ। दर्शकवृन्द, यसरी समग्र राज्यका तीनवटा मुख्य अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका तीन मुख्य अङ्गहरूमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी, न्यायपालिकामा उसको पहुँच छ छैन त्यो अर्को कुरा हो, तर कार्यपालिका र व्यवस्थापिकामा राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली छ, शक्तिशाली सरकार छ, शक्तिशाली संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका सांसदहरूको जे ढङ्गको प्रस्तुति हेऱ्यो भने बडो रोचक खालको छ। सांसदहरू यसरी प्रश्न उत्तर गर्छन्, त्यो प्रश्न उत्तर गर्नुपर्छ। सांसद आफै सार्वभौम हुन्, त्यो जनताद्वारा निर्वाचित भएका हुन्। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी होला, तर संसदको बैठकमा छिरेपछि उनीहरू आफ्नो विवेकको प्रयोग गर्नुपर्छ। तर विवेकको प्रयोग गर्नुपर्छ भन्नुको अर्थ उत्तेजना, आक्रोश, रोष व्यक्त गर्ने होइन कि संसदीय विधि, परम्परा र मर्यादाका आधारमा आफ्ना सवाल राख्ने हो। र अहिले बिर्सिन नहुने कुरा के हो भने सरकार फेरिएको हो, संसदमा मानिसहरू नयाँ अनुहारका आएका हुन्, तर समग्र राज्यको प्रणाली जो छ, समग्र राज्यको मेसिनरी जम्मै छ, यहाँ सबै रासपाले जितेको होइन, अर्थात् रासपाको त्यहाँ बहुमत छैन। त्यसकारण पनि सरकारलाई काम गर्न गाह्रो छ र संसदमा काम गर्न गाह्रो छ। आज विपक्षी दलहरू कर्नरमा बसेर पनि सत्तारूढ रासपाले आज आथु आथु पारिरहेका छन्। कारण राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार सञ्चालन गर्ने तरिका र यो शैली त्यति धेरै चाहिँ परिपक्व पनि छैन। यद्यपि सरकारका उद्देश्य र नियतहरू सफा हुँदाहुँदै पनि उसले गर्ने कार्यशैलीमा देखिएका केटाकेटीपन अर्थात् अपरिपक्वताले विपक्षीहरूलाई चाहिँ बलियो गरी प्रश्न गर्ने एउटा स्थिति बनेको छ। यो भन्नुको अर्थ फेरि विपक्षीहरू अत्यन्तै बलिया छन् भनेको पनि होइन। चर्को रूपले बोल्नु, चिच्याउनु, कराउनु त्यो शक्तिशाली भएर होइन, त्यो शक्तिहीन भएपछि धेरै कराएको हो। जसरी खाली भाँडोको आवाज धेरै आउँछ, त्यसै गरी कमजोरहरूको आवाज पनि त्यत्तिकै आउँछ। दर्शकवृन्द, आज विपक्षीको हालत यो छ। एकातिर विपक्षीहरूले मुद्दामा भन्दा पनि आज व्यक्तिमा केन्द्रित सन्दर्भहरू उठाइरहेका छन्। जनताको कुरा एकातिर छ, राष्ट्रको कुरा एकातिर छ, हामीलाई चाहिएको ऐन कानुनहरूको कुरा एकातिर छ, तर विपक्षी दलहरू भने अर्कातिर डम्फु बजाइरहेका छन्। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको अवस्था हेऱ्यो भने केटाकेटी पाराको देखिन्छ। उनीहरू परिपक्वताको समस्या छ, मुद्दामा अलि धेरै गम्भीरता देखिँदैन। अझ भनौँ, आफूले आफ्ना विषयमा, आफ्नो निर्वाचन क्षेत्रका विषयमा बारेमा मुद्दा उठाउँदा पनि याईको प्रयोग गर्नुपर्ने अवस्था छ। पढे लेखेका, अध्ययनशील, जानेका, डिजिटल प्रविधि बुझेका भनेर जनताले त मत दिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको अवस्था हेर्दा पनि टिस लाग्दो छ दर्शकवृन्द। वास्तवमा त्यो हुनुको कारण के हो भने राजनीतिक ज्ञान, राजनीतिक शिक्षा, हाम्रो संविधानले गरेको बन्दोबस्त र त्यसका आधारभूत ज्ञानहरू, सङ्घीय प्रणाली अनि हाम्रो शासकीय अवस्था, निर्वाचन प्रणाली र हाम्रा राज्यका मुख्य अङ्ग र तिनका काम कर्तव्य अधिकार, त्यो सँगै राज्यका संवैधानिक निकायहरू र त्योभन्दा तलका अन्य विभिन्न राज्यका संयन्त्रहरूले के कसरी काम गर्छन् भन्ने बारेमा समग्र ज्ञानको अभावमा पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अधिकांश यस्तो समस्या झेलेको देखिन्छ। त्यसै मध्येका एक हुन् आशिका तामाङ। यिनै आशिका तामाङले मङ्गलबारको बैठकमा सभामुखले आफ्नो आसन ग्रहण गर्न आग्रह गर्दाखेरि, निर्देशन गर्दाखेरि पनि आशिका आफ्नो कागजपत्र पोको पार्दै उनी भाउनिँदै संसदको बैठकबाट बाहिरिन्छन्, रनफनिँदै उनी बाहिरिन्छन् र आफ्ना मुद्दाको सुनाइ नभएको भन्दै उनी आक्रोश व्यक्त गर्छिन्। मानौ आशिका तामाङ प्रतिपक्ष दलकी सांसद हुन्। प्रतिपक्ष दलको सांसद भए पनि त्यो सांसदले आफ्नो गरिमा राख्नुपर्छ, त्यो पदीय मर्यादाको ख्याल गर्नुपर्छ। तर आशिका तामाङले लाग्छ कि म यति बेला सार्वजनिक क्षेत्रमा पुगेर भिडियो क्लिप्स बनाउँदैछु र सामाजिक सञ्जालमा भाइरल भइरहेको छु भन्ने उनमा त्यो अझै पनि भ्रम देखिन्छ। 4 महिनाको यो संसदीय अभ्यासमा आशिका तामाङले जे जसरी आफूलाई उभ्याइन्, तर त्यो 4 महिनाले पर्याप्त देखिन्न। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र समग्र पार्टीले आफ्ना सांसदहरूलाई अझ संसदीय अभ्यास, संसदीय गतिविधि, संसदीय क्रियाकलाप र संसदीय बहस, छलफल र विधेयकका विषयमा होला, अन्य मुद्दामा होला, राष्ट्रिय सरकारका मुद्दामा होला, समग्र संविधान, कानुन, राजनीति र इतिहास होला, यी विषयमा अझै दीक्षित गर्न सकेन भने यस्ता खालका रमिता अझै पनि देख्न पर्ने हुन सक्छ आम जनताले। दर्शकवृन्द, यहाँ आशिका तामाङको मात्रै कमजोरी हो भनेर यहाँ चर्चा गर्न खोजेको होइन। यो समग्र हाम्रो सामाजिक परिवेश, हाम्रो सामाजिक चिन्तन, हाम्रो मनोविज्ञानको उपज हो। आशिका एउटा पात्र मात्रै हुन्। उनको प्रस्तुति, उनका गतिविधि र उनका क्रियाकलापले देखाउँछ कि नेपाली जनताको चेतना स्तर, अर्थात् हाम्रो राजनीतिक नेतृत्व र राजनीतिमा आबद्ध भएका व्यक्तित्वहरूको चाहिँ चिन्तन शैली, क्षमता, दक्षता र योग्यता पनि हो। यद्यपि आशिका तामाङ एउटा प्रतिनिधि मात्रै हुन्। आज सांसदको एउटा गरिमा पदमा बसेर आशिकाले मात्रै होइन, अन्यहरूको पनि उत्तिकै समस्या छ। यसको भन्नुको अर्थ हाम्रा सांसदहरू कुनै पनि काम लाग्दैनन् भन्न खोजेको पनि होइन, तर सांसद पदको त्यसको उचाइ, त्यसको गरिमा र त्यसको मर्यादाको ख्याल नगर्ने हो भने सांसदको एउटा लोगो लगाएर मात्रै जनप्रतिनिधि भइँदैन। त्यसका लागि त्यसका आचार संहिता होलान्, त्यसका मूल्य मान्यताहरू होलान्, त्यसका अभ्यासका कुरा होलान्, विगतमा भएका थुप्रै त्यस्ता संसदीय अभ्यास, बहस, छलफल, यी यावत विषयमा सांसदहरूले त्यो तयारी गर्नुपर्छ, त्यसको अध्ययन पुरा गर्नुपर्छ। तर सांसदको बैठक भइराख्दाखेरि, सांसदहरू बैठकमा भइराख्दाखेरि अर्थात् प्रतिनिधि सभाको बैठकमा जाँदाखेरि पनि फिल्म हलको पर्दामा फिल्मको कथा हेर्न गएको जस्तो हाम्रा माननीयहरूको अवस्था देखिन्छ। त्यसकारण म फिल्म हल जाँदैछु कि संसदको बैठकमा जाँदैछु भन्ने कुरा पनि सांसदहरूले हेक्का राखिएको देखिन्न। यसले के देखाउँछ भने सांसदहरूको योग्यता, उनीहरूको क्षमता, उनीहरूको चाहिँ दक्षताका कुरा पनि त्यत्तिकै छन्। त्यो सँगै उनीहरूले देखाउने आचरण व्यवहारका बारेमा पनि अझै सम्बन्धित पार्टीहरूले दीक्षित गर्ने, शिक्षित गर्न नसक्ने हो भने सांसदले अधिकांश समय बैठकमा यस्तै खालका रमिता देखाउँछन् र मानव संसदको बैठक भनेको एउटा चाहिँ खेल मैदान जस्तो, एक हिसाबले जुहारी जस्तो, सांसद सांसद बीचको व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह र एकले अर्कालाई चाहिँ धम्की चुनौतीका कुराहरू छन्। तर त्यहाँ वास्तवमा जनताका कुरा छैनन्, वास्तवमा राष्ट्रका कुरा छैनन्, वास्तवमा समग्र विकास अनि निर्माणका कुराहरू छैनन्। तर एकले अर्कालाई खुइलाउने, एकले अर्कालाई तासेर समयको बर्बादी गर्ने बाहेक 4 महिनामा त्यति ठुलो उपलब्धि सांसदहरूले हासिल गरेका छैनन्। यद्यपि संसदको बैठकमा थुप्रै सरकारले विधेयकहरू पनि पेश गरेको छ, कतिपय कानुनहरू पनि राष्ट्रपतिबाट प्रमाणीकरण भएर कार्यान्वयनमा आइसके, तर संसदको बैठकमा पुगिसकेपछि संसदको जे ढङ्गले त्यहाँ एउटा आचार संहिता हुन्छ, एउटा मापदण्ड हुन्छ, एउटा मानक चाहिँ निर्माण गरिएको हुन्छ, एउटा मर्यादा राख्नुपर्ने हुन्छ, ती कुरामा ख्याल नगर्ने हो भने संसदको बैठकमा सभामुखले निर्देशन गर्दा गर्दै पनि आशिका तामाङ जस्तै भाउनिँदै बाहिरिने हो भने हाम्रो संसदीय गरिमा र मर्म अनि यसका सिद्धान्त, अहिलेसम्म हामीले हासिल गरेका ज्ञान, सिप अर्थात् अनुभवहरू चाहिँ बेकार नहोलान् भन्न सकिन्न। दर्शकवृन्द।